नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई म एसियाको स्ट्रङ कन्ट्री जापानको भिजा प्रोसेसको बारेमा तपाईहरुलाई भन्नेछु। जापानको भिजा प्रोसेस गर्दाखेरि चाहिँ के के कुरामा तपाईहरुले ध्यान दिने, के के प्यारामिटर हेर्ने, डकुमेन्टहरू के के बनाउने र अनलाइन एपोइन्टमेन्ट कसरी बुक गर्ने र तपाईले एप्लिकेसन कहाँ सबमिट गर्ने, ती सबै कुराहरू हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको यो भिडियोमा मैले डिस्कसन गर्छु। सबैभन्दा सुरुमा तपाईले जानुभन्दा अगाडि मेरो वेबसाइटमा आउनुहोस्। वेबसाइट आउँदाखेरि चाहिँ यो पार्ट भनेको युरोपको भयो, यो पार्ट भनेको चाहिँ एसियाको हो, एसियाको हरेक कन्ट्रीको पनि लेखिदिएको छ। अब मैले तपाईले आउने भनेको जापान हो। जापानमा तपाईले यहाँ एप्लिकेसन छ अनि यहाँ अर्को के छ, एफएक्यू डकुमेन्ट चेकलिस्ट छ। यहाँ तपाईले क्लिक गर्नु हो भने एफएक्यू र डकुमेन्ट चेकलिस्टमा जानुहुन्छ, जापानको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। अब जापानमा तपाईले हेर्ने भने जापानमा तपाईले कुनै पनि जस्तै कि तपाईले आफै जानुपर्छ कि अथवा कुनै रिप्रेजेन्ट खटाउन सक्नुहुन्छ भने जापानको भिजा एप्लाई गर्दाखेरि चाहिँ तपाई आफै जानु पर्दैन, कुनै पनि तपाईले रिप्रेजेन्टलाई दिँदा हुन्छ अथवा कुनै ट्राभल एजेन्टलाई, कुनै एजेन्टलाई तपाईले दिँदा भयो अथवा आफै तपाईले के गर्नु पर्दैन भन्दाखेरि चाहिँ तपाईले त्यहाँ चाहिँ प्रेजेन्ट हुनु पर्दैन। त्यसै गरी हेर्ने भने यसको भ्यालिडिटी टाइम कति हो त भन्यो भने लगभग भिजाको भ्यालिडिटी टाइम भनेको चाहिँ 90 डेजको के हुन्छ तपाईको भिजाको भ्यालिडिटी हुन्छ। र यसको प्रोसेसिङ टाइम भनेको लगभग 6 दिन, 6 दिनमा तपाईले के हुन्छ यसको प्रोसेसिङ टाइम भनेको चाहिँ म्याक्सिमम कति हो त 6 डेजमा तपाईले भिजा आउँछ। किन भन्दाखेरि यहीँको एम्बेसीले, यहीँ काठमाडौँमै भएको एम्बेसीले हेरेको हुनाले यो के गर्छ तपाईले एकदमै चाँडो आउँछ। त्यसै गरी डकुमेन्ट रिक्वायर्डहरू के के हो त, अब डकुमेन्ट के के चाहिन्छ त भन्दाखेरि पासपोर्ट चाहियो नै, पासपोर्टलाई तपाईले चाहियो नै, 6 मन्थको एक्सपायरी भएको पासपोर्ट चाहियो नै। त्यसै गरी हेर्ने भने भिजाको एप्लिकेसन फर्म तपाईले फिलअप गर्नु नै पर्यो, भिजाको एप्लिकेसन फर्म फिलअप गर्नु पर्यो। र फोटोको साइज तपाईले हेर्ने भने लगभग 45 mm इन्टु 35 mm को तपाईले के चाहियो, फोटो चाहियो। र त्यसै गरी हेर्ने भने तपाईले जुन आइटिनरीहरू भयो, बुकिङहरू भयो, त्यो कभर लेटरहरू भयो, सबै तपाईले के गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ तपाईले प्रुफ अफ सफिसियन्ट फन्ड भनेपछि स्टेटमेन्ट तपाईले के चाहियो, चाहियो नै। र अर्को भनेको चाहिँ इन्कम सोर्समा चाहिँ तपाईले म्यान्डेटरी छैन, तर बेटर के हुन्छ भन्दाखेरि जापानमा तपाईले एप्लाई गर्दाखेरि चाहिँ इन्कम सोर्सहरू तपाईले चाहिँ उ गर्नुपर्छ र ट्राभल हिस्ट्री पनि के भएको बेटर हो। म सेकेन्ड फेजमा तपाईले भिडियोमा के गर्छु भन्दाखेरि चाहिँ डिस्कसन गरिदिने नै छु, तर तपाईले बेटर के हुन्छ भन्दाखेरि इन्कम सोर्स जे जे छ तपाईको आफ्नो जे इन्कम सोर्स छ त्यो तपाईले दिनुपर्ने हुन्छ। त्यसै गरी हेर्ने भने तपाईले ट्याक्सको सर्टिफिकेटहरू भइ नै हाल्यो र यहाँ तल राखिदिएको छ मैले, यदि एप्लिकेसन फर्म तपाईलाई चाहियो भने यहाँ लिङ्क क्लिक गर्नु भने यहाँ एप्लिकेसन फर्म भेट्नुहुन्छ। यो जापानको के हो त एप्लिकेसन तपाईले फर्म फिलअप गर्नुपर्ने हुन्छ। र जापानको अर्को भनेको चाहिँ तपाईले आइटिनरी तपाईले आफै बनाएर हुँदैन, यहाँ यसको फर्मेट छ। यो फर्मेटमा तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ डेट, एराइभल प्लान, कन्ट्र्याक्ट र एकोमोडेसनको सबै कुराहरू तपाईले के गर्नुपर्छ भन्दाखेरि लेख्नुपर्ने हुन्छ। र यहाँ तपाईले आइटिनरी बनाउँदाखेरि, त्यसपछि तपाईले होटल बुकिङ गर्दाखेरि सबै कुराहरू तपाईले के गर्नुपर्छ भन्दाखेरि भित्रभित्रको पार्टहरू पनि तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डोमेस्टिक कुराहरू पनि तपाईले के गर्नु पर्यो, बुकिङ गर्नु पर्यो। भनेपछि जापानको भिजा एसियाको लागि एकदमै स्ट्रङ भयो। त्यसले गर्दाखेरि चाहिँ इन्कमको डकुमेन्ट बेटर हो, तपाईले सबमिट गर्नुहोस्। भ्यालुएसनको छ भने पनि सबमिट गर्नुहोस्, तपाई कुनै नेटवर्थ छ भने त्यो पनि सबमिट गर्नुहोस्। र यो सेकेन्ड फेजमा म अर्को फेजमा मैले के गर्छु भन्दाखेरि चाहिँ भिजाको सक्सेस रेट के हो, कुन कुन कन्ट्री तपाईँले घुम्दाखेरि चाहिँ बेटर हुन्छ र तपाईँले चाहिँ इन्कमको डकुमेन्ट के हो र त्यसै गरी भ्यालुएसनको पार्टहरू के हो, यो सेकेन्ड पार्टमा मैले के गर्छु भन्दाखेरि चाहिँ तपाईँले डिस्कसन गरिदिएको छ। अर्को पार्टमा तपाईँले इन्कमको पार्टमा आउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा इन्कम देखाउँदाखेरि तपाईँले को के इन्कम छ, स्यालेरी छ कि बिजनेस छ कि रेन्टल इन्कम छ कि अथवा पेन्सन छ, तपाईँको पार्टको कुरा हो। तपाईँको आफ्नो इन्कम, आफ्नो इन्कम के गर्नुहोस् भन्दाखेरि एनालाइज गर्नुहोस्। यदि तपाईँको स्यालेरी इन्कम हो भने फर्स्टमा तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एनुअल इन्कम सर्टिफिकेट तपाईँले निकाल्नुपर्ने हुन्छ अथवा कुन कम्पनीमा तपाईँले काम गर्दै हुन्छ त्यो कम्पनीबाट चाहिँ तपाईँले सर्टिफाई गर्नुपर्ने हुन्छ मेरो इन्कम यति हो भनेर। त्यसै गरी त्यही कम्पनीबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक्सपिरियन्स सर्टिफिकेटहरू पनि तपाईँले चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ लिभ एप्रुभल सर्टिफिकेट, यो एकदमै म्यान्डेटरी हो। तपाईँले फर्स्टमा चाहिँ म कुन डेटको प्लानिङ गर्दैछु, जस्तै कि तपाईँले कुन डेटको प्लानिङ गर्दै हुन्छ, 9 डेज हो कि 10 डेज हो कि अथवा 6 डेज हो, के डेजको प्लानिङ गर्दै हुन्छ र कहिले प्लानिङ गर्दै हुन्छ, त्यो कुरो तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिले क्लियर हुनु पर्यो। र भिजा एप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले के गर्नु पर्यो, डेटको फाइनल गर्नु पर्यो। डेटको फाइनल गरेपछि त्यो एप्रुभल त्यो टाइम पिरियडबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि कम्पनीले चाहिँ यो पर्सन चाहिँ यति यति लिभ हुँदाखेरि पनि कम्पनीलाई कुनै अब्जेक्सन छैन भनेर नो अब्जेक्सन लेटर अथवा स्यालेरी लिभ एप्रुभल सर्टिफिकेट तपाईँले के गर्नुहुन्छ, कुनै तपाईँको कम्पनीको एचआरबाट के गर्नु पर्यो, सर्टिफाई गर्नु पर्यो। अर्को भनेको इन्कम ट्याक्स रिटर्न, आइआरडी भन्छ। तपाईँको ट्याक्स दुईवटा पार्ट छ। यदि तपाईँको ट्याक्सेबल इन्कम हो, यदि तपाईँ स्यालेरी तिर्दै हुन्छ, टिडिएस तिर्दै हुन्छ भने तपाईँले दुई ठाउँबाट तपाईँले ट्याक्सको लिन सक्नुहुन्छ। एउटा त तपाईँले आइआरडीबाटै अथवा तपाईँले चाहिँ राजस्वबाटै तपाईँले लिन सक्नुभयो। त्यहाँ जानु भने तपाईँले एनुअली के गर्छ भन्दाखेरि तपाईँले यति ट्याक्स तिरेको भनेर तपाईँले एउटा सर्टिफिकेट दिन्छ आइआरडीले, ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिन्छ तपाईँले आइआरडीले। अथवा होइन तपाईँले आइआरडी जान अप्ठ्यारो लाग्यो भने तपाईँले कम्पनीमा के गर्नुहुन्छ भन्दाखेरि प्रत्येक महिना जुन टिडिएस तिरेको हुन्छ त्यो रिसिप्टहरू, त्यो स्टेटमेन्ट के गर्छ कम्पनीले प्रोभाइड गरिदियो अथवा कम्पनीले त्यो डिपोजिट गरेको सबै कुराहरू इन्क्लुड गरिदियो भने त्यो पार्टमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। भनेपछि आइआरडी जाँदा पनि भयो अथवा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीमा जुन काम गर्दै हुन्छ त्यो कम्पनीले ट्याक्स सर्टिफाई गर्दा पनि तपाईँले चाहिँ एक्सेप्ट गर्छ। भनेपछि दुईवटा पार्टबाट तपाईँले लिन सक्नुभयो। त्यसै गरी 3 मन्थको स्लिप अनिवार्य हो, म्यान्डेटरी हो। तपाईँले प्रत्येक 3 महिनाको स्लिप चाहिँ तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। र स्टाफ आइडी कार्ड छ भने आइडी कार्ड दिनुहोस् र भिजिटिङ कार्ड छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ भिजिटिङ कार्ड र इम्प्लोइमेन्ट के गर्नुहोस् भन्दाखेरि कन्ट्र्याक्ट तपाईँसँग छ भने त्यो पनि के गर्नुहोस्, दिनुहोस्। भनेपछि यो यदि स्यालेरी इन्कम छ भने तपाईँले यो के भयो त, म्यान्डेटरी हो, तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईँले भिजा सबमिसन गर्दाखेरि चाहिँ। त्यसै गरी अर्को तपाईँले हेर्ने भने यदि होइन तपाईँसँग प्रपर्टी रेन्टल इन्कम छ भने तपाईँले के चाहियो त भन्दाखेरि तपाईँले धनी पूर्जा नोटरी सर्टिफाई गर्नु पर्यो, इङ्ग्लिसमा ट्रान्सलेटेड हुनुहुन्छ। तपाईँसँग चाहिँ अब घरको नक्सा, घरको चाहिँ एप्रुभल सर्टिफिकेट छ भने त्यो प्रोभाइड गरिदिनुहोस्। त्यसै गरी हेर्ने भने तपाईँले ट्याक्स तिर्नुभएको छ कुनै पनि नगरपालिका, गाउँपालिका जहाँ ट्याक्स तिर्नुभएको छ, तपाईँले चाहिँ घर बहाल कर जहाँ तिर्नुभएको छ अथवा जहाँ ट्याक्स तिरिराख्नुभएको छ अथवा रेन्टल ट्याक्स तपाईँले जहाँ तिर्नुहुन्छ त्यो ट्याक्स तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो ट्याक्सको रिसिप्ट चाहियो। र अर्को भनेको चाहिँ सबैभन्दा बेटर चाहिँ तपाईँले जुन रेन्टल इन्कम छन् त्यो रेन्टल इन्कम चाहिँ ब्याङ्कमा गएको अथवा ब्याङ्क खातामा गएको भयो भने चाहिँ अझ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदमै बेटर हुन्छ। भनेपछि यदि तपाईँले रेन्टल इन्कम छ भने पनि त्यही हो, पेन्सन इन्कम छ भने पनि त्यही हो। पेन्सन इन्कममा तपाईँले पेन्सन पट्टाको तपाईँले चाहिँ कपी चाहियो, इङ्ग्लिसमा छ भने छ, होइन भने नेपालीमा छ भने तपाईँले नोटरी गर्नु पर्यो र तपाईँले पेन्सनको के गर्नु पर्यो भन्दाखेरि स्टेटमेन्ट तपाईँले चाहिँ प्रोभाइड गरिदिनु पर्यो। भनेपछि यदि पेन्सन इन्कम छ, रेन्टल इन्कम छ भने यो डकुमेन्ट तपाईँले के गर्नुपर्ने हुन्छ भने प्रोभाइड गर्नुपर्ने हुन्छ। अब तपाईँसँग होइन मसँग चाहिँ बिजनेस हो, म यता प्रोप्राइटरसिप फर्ममा छु भन्यो भने तपाईँले के चाहियो त भन्दाखेरि प्रोप्राइटरसिपको प्यानको कपी चाहियो, प्रोप्राइटरसिपको बिजनेसको कपी चाहियो, अथवा तपाईँले केमा रजिस्टर गरिदिन्छ, घरेलुमा छ कि वाणिज्यमा छ कि अथवा नगरपालिकामा छ भने नगरपालिकामा पनि सर्टिफिकेट चाहियो, वाणिज्य घरेलुको पनि चाहियो, अथवा प्यान कपी पनि के गर्नु पर्यो भन्दाखेरि नोटरी गर्नु पर्यो, त्यो नोटरी के गर्नु पर्यो, सर्टिफाई गर्नु पर्यो। र यो सँगसँगै तपाईँले के गर्नु पर्यो भन्दाखेरि लेटेस्ट फाइनेन्सियल यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेपछि तपाईँले कुन अहिले गर्दै हुन्छ भने तपाईँले लेटेस्टको जुन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छ त्यो सर्टिफिकेट तपाईँले चाहियो र अडिट रिपोर्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि म्यान्डेटरी छ, यो चाहिँ तपाईँले प्रोभाइड गर्नै पर्यो। र यसमा तपाईँले हेर्ने भने जस्तै स्यालेरी इन्कम तपाईँले लगभग 60 प्लस छ भने बेटर, 60,000 प्लस मन्थली चाहिँ इन्कम छ भने के हुन्छ, एकदमै बेटर हुन्छ। त्यसै गरी चाहिँ तपाईँले प्रोप्राइटरसिप फर्म छ भने तपाईँले एनुअल इन्कम, ट्याक्सेबल इन्कम यदि तपाईँले 10 लाख एबभ छ भने के हुन्छ, एकदमै बेटर हुन्छ। छ भने त्योभन्दा माथि, होइन भने तपाईँले 5 लाख छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नलाई के गर्दैन भन्दाखेरि रोक्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले प्यानको कपी चाहियो, घरेलु वाणिज्यको कपी चाहियो, अनि ट्याक्स क्लियरेन्सको सर्टिफिकेट चाहियो, ट्याक्स पे नेट प्रफिट कति चाहियो भन्दाखेरि चाहिँ 10 लाख एबभ अथवा तपाईँले कम छ भने पनि प्रब्लम छैन, एप्लाई गर्न सक्नुहुन्छ। तर बेटर के हुन्छ भन्दाखेरि 10 लाख प्लसको के हुन्छ, बेटर हुन्छ। त्यसै गरी ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो र अडिट रिपोर्ट चाहियो। त्यसै गरी होइन अब म तपाईँले चाहिँ बिजनेसको चाहिँ कम्पनीमा मेरो रजिस्टर्ड छ अथवा कम्पनीमा मसँग धेरै सेयर होल्डर छ, म एकजना चाहिँ के हो पार्टनर हो अथवा भने म के के डकुमेन्ट चाहियो त भन्दाखेरि सेम यसमा पनि तपाईँले के दिनु पऱ्यो, प्यानको कपी प्रोभाइड गर्नु पऱ्यो, नोटराइज गर्नु पऱ्यो, कम्पनीको सर्टिफिकेट जुन दिएको हुन्छ त्यो कम्पनीको सर्टिफाई गर्नु पऱ्यो, अनि एमओए जुन प्रबन्धपत्र नियमावली हुन्छ त्यो नियमावली पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि दिन सक्नुहुन्छ, तपाईँको कुरा नदिँदा पनि केही फरक पर्दैन। अनि अर्को भनेको चाहिँ माइनर तपाईँ जसरी तपाईँ चाहिँ त्यो कम्पनीको डाइरेक्टर हुन्छ भने त्यो कम्पनीमा चाहिँ मान्छे जाँदाखेरि पनि यो पर्सन जाँदाखेरि पनि हामीलाई कुनै अब्जेक्सन छैन भनेर एउटा नो अब्जेक्सन लेटर चाहियो र त्यसै गरी बोर्ड माइनर चाहियो। अनि अर्को भनेको चाहिँ सेयर लगत, सेयर लगत भनेको चाहिँ तपाईँको कति पर्सेन्ट स्टेक छ, त्यो कति पर्सेन्ट स्टेक छ तपाईँको 25% होस् 30% होस्, भनेपछि सेयर लगत सर्टिफिकेट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहियो। र यसमा पनि सेम त्यस्तै हुन्छ। सेम के हुन्छ भन्दाखेरि तपाईँले ट्याक्स तिर्नुभयो यदि लेटेस्ट ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहियो, अनि सर्टिफिकेटसँगै के चाहियो त भन्दाखेरि तपाईँले अझ अडिट रिपोर्ट चाहियो। अडिट रिपोर्टमा के हुनु पर्यो भन्दाखेरि बेटर तपाईँले चाहिँ 10 लाख एबोभ भएको पर चाहिँ, जस्तै कि चारजना पार्टनर छ भने तपाईँको भागमा फेरि 10 डिभाइड भए कति आउँछ भन्दाखेरि 25, 24, 25%को मात्रै आउँछ। अनि चाहिँ त्यो हेर्नुहोस्, त्यो हेरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो डकुमेन्टहरू के गर्नुहोस् भन्दाखेरि एकदमै इन्ट्र्याक्ट गरेर तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। अनि चाहिँ salary, rental income, pension income, proprietorship firm र अर्को के हुन्छ भन्दाखेरि कम्पनीको तपाईँले इन्कम देखाउन सक्नुहुन्छ कुनै पनि एप्लाई गर्दाखेरि चाहिँ।